हेलो फ्रेन्ड, आज हामी मोडल सेट 2 मा आयो अनि यसमा हामीहरू क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म सल्भ गर्छौँ, ठिक छ। अनि यो क्लास 10 को छ, 10 सेटबाट लिएको क्वेसनहरू छ मोडल सेट 2 को, ठिक छ। र यसको बाँकी क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्छौँ। त क्वेसन नम्बर फर्स्टैमा के दिएको छ कि 200 जना चलचित्र हेर्ने रुचाउने मानिसहरूमा गरिएको सर्वेक्षणमा 45% ले बलिउड चलचित्र हेर्न मन पराउँछन्, 65% ले कलिउड चलचित्र मन पराउँछन् र 15% ले अन्य चलचित्र हेर्न मन पराउँछन्, ठिक छ। यसमा के दिएको छ यो क्वेसनमा कि 200 जना मानिसमा गरिएको छ सर्वेक्षण, ठिक छ, जसमध्ये 45% ले के बलिउड चलचित्र हेर्न मन पराइरहेको छ, 45% ले बलिउड चलचित्र, ठिक छ। त्यस्तै 65% ले कलिउड चलचित्र हेर्न मन पराइरहेको छ, ठिक छ। र 15% छ नि जुन अन्य चलचित्र हेर्न मन पराइरहेको छ, ठिक छ, बलिउड र कलिउड बाहेक, ठिक छ। त क्वेसन नम्बर एमा के सोधेको छ, क्वेसन नम्बर एमा कि नम्बर अफ you को मान लेख्नुहोस्, ठिक छ। नम्बर अफ you, you भन्नुको अर्थ के बुझ्छु यसमा हामी कि यो सर्वेक्षणमा कतिजना मानिस भाग लिएको छ त्यो बुझ्छौँ हामी, ठिक छ। त यो सर्वेक्षणमा कतिजना मानिसहरू छ, त यो सर्वेक्षणमा 200 जना मानिसमा गरिएको छ यो सर्वेक्षण, ठिक छ। त number of U equal to कति भइहाल्छ, 200 जना, ठिक छ। त्यस्तै बीमा के सोधेको छ क्वेसन नम्बर बीमा यहाँ कि बलिउड र कलिउड दुवै चलचित्र हेर्न मन पराउने कतिजना रहेछन् पत्ता लगाउनुहोस्, ठिक छ। अब दुवै चलचित्र हेर्न, बलिउड पनि र कलिउड पनि हेर्ने, दुवै चलचित्र हेर्ने कतिजना रहेको छ त्यो भन्छ फाइन्ड आउट गर्नको लागि, ठिक छ। त जम्मा मानिसको सङ्ख्या कति छ, 200 जना छ, ठिक छ। त मानौ बी र के, मैले के क्रमशः बलिउड चलचित्र र कलिउड चलचित्र मन पराउने मानिसको सङ्ख्यालाई जनाएको छु, ठिक छ। त बलिउड चलचित्र मन पराउने नम्बर अफ बी भइहाल्छ, त कतिजना छ त्यो प्रतिशतमा दिएको छ, ठिक छ, प्रतिशतमा दिएको छ। त्यो प्रतिशतलाई के गर्नुपर्छ हामीलाई नम्बरमा कन्भर्ट गर्नुपर्छ, ठिक छ, मानिसको सङ्ख्यामा कन्भर्ट गर्नुपर्छ। त कसरी गर्ने, टोटल कति दिएको छ 200, 200 इन्टु 45% अनि डिभाइड बाई 100 गरिदिने, ठिक छ। अनि यसलाई सल्भ गर्दाखेरि जति आउँछ त्यो मेरो मान्छेको सङ्ख्या भइहाल्छ। भन्नुको अर्थ 90 जना मान्छे के बलिउड चलचित्र हेर्न मन पराइरहेको छ, ठिक छ। त्यस्तै छ के कलिउड चलचित्र मन पराउने number of K equal to 200 into 65 divide by 100 solve गर्दाखेरि 130 जना भयो, ठिक छ। त्यस्तै अन्य चलचित्र मन पराउने नम्बर अफ बी युनियन के को कम्प्लिमेन्ट is equal to 200 into 15 divide by 100 कतिजना छ, 30 जना भयो, ठिक छ। त दुवै चलचित्र हेर्न मन पराउने number of B intersection K equal to what मानेको छ, ठिक छ। त्यहीँ भनेको छ हामीहरूलाई क्वेसन नम्बर बीमा निकाल्नको लागि दुवै चलचित्रमा कतिजना मन पराउँछ, ठिक छ। त सूत्र अनुसार number of U equal to number of B plus number of K minus number of B intersection K अनि plus number of B union K को कम्प्लिमेन्ट। अब यसमा मान पुट गर्ने, ठिक छ। त यो 200 जना छ, यो 90, यो 130, यो दिएको छैन, यो निकाल्नु छ हामीहरूलाई, ठिक छ। अनि यो दिएको छ 30 जना छ, ठिक छ। अनि यसलाई सल्भ गर्दाखेरि यो दुवैलाई जोड्ने, त्यसपछि यो यसमा जोडिदिने, जति आउँछ त्यति योबाट घटाउँदाखेरि कति आयो माइनस 50, अनि यो माइनसमा छँदैछ, ठिक छ। त माइनस माइनस यहाँबाट दुवै क्यान्सल भयो, हट्यो, त बाँच्छ कति, number of B intersection K equal to 50 जना बाँच्छ। भन्नुको अर्थ त्यो बलिउड र कलिउड दुवै चलचित्र मन पराउने कतिजना रहेको छ, 50 जना मान्छे रहेको छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ यहाँ कि माथिको जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस्, ठिक छ। के भनेको छ, भेन चित्रमा हेराउनको लागि, ठिक छ, सिम्पल भाषामा त भेन चित्रमा देखाउँदा, ठिक छ। त भेन चित्रमा हेराउने यहाँबाट के के छ, यसलाई मैले के नम्बर अफ बी बलिउड मानिदिएँ अनि यसलाई के नम्बर अफ के टोटल छ कलिउड। त नम्बर अफ बी कतिजना छ टोटल 90 जना छ, ठिक छ। अनि यो टोटल कतिजना छ यहाँ लेखिदिन्छु 130 जना छ अनि यो टोटल के 90 जना छ, ठिक छ। अब अनि यो टोटल कति छ, दुवैमा मन पराउने, दुवै मन पराउने 50 जना दिएको छ, ठिक छ। त मलाई यो निकाल्नु छ मात्र, ठिक छ। ओन्ली बी भन्नुको अर्थ ओन्ली बलिउड मन पराउने कतिजना छ, त्यसको लागि के गर्ने, यो 90बाट यो 50 घटाइदिने, 90बाट 50 घटाउँदाखेरि जति आउँछ त्यो यहाँ लेखिदिने, त कति आउँछ 40 हुन्छ, त्यो 40 मैले यहाँ लेखिदिएको छु, ठिक छ। त्यस्तै यो टोटल कति दिएको छ, यो टोटल छ 130। अब यो 130बाट यो 50 घटाउँछौँ नि त 80 आउँछ, ठिक छ। यो 80 के भयो, ओन्ली के भन्नुको अर्थ कलिउड मात्र मन पराउने मानिसको सङ्ख्या छ, ठिक छ। अनि यो 30 छ नि जुन कुनै पनि चलचित्र हेर्न मन पराइरहेको छैन, न बलिउड न त कलिउड, बरुको अर्थ त्यो अन्य चलचित्र हेर्छ, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर डीमा के भनेको छ कि कलिउड चलचित्र मात्र मन पराउने मानिसको सङ्ख्या बलिउड चलचित्र मात्र मन पराउने मानिसहरूको सङ्ख्या भन्दा कतिले घटी वा बढी रहेछ त्यो भन्छ निकाल्नको लागि। त्यसमा के भनेको छ, कलिउड चलचित्र मात्र भन्नुको अर्थ ओन्ली के भनेको छ कलिउड, ठिक छ। अनि त्यस्तै ओन्ली बी, यो दुवै यसमा निकाल्नुपर्छ अनि हेर्नुपर्छ कुन ठुलो छ, त ठुलोबाट सानोलाई घटाइदिने भइहाल्छ, ठिक छ। त कलिउड चलचित्र मात्र मन पराउने मानिसको सङ्ख्या only K is equal to यसको फर्मुला हुन्छ के, number of K minus number of B intersection K, ठिक छ। त नम्बर अफ के कति दिएको छ 130, 130बाट 50 घटाउँदाखेरि यो 50 दिएको छ, ठिक छ, 50 छ, इन्टरसेक्सन 50, 50 घटाउँदाखेरि कति भयो 80 भयो, ठिक छ। त्यस्तै बलिउड चलचित्र मात्र मन पराउने मानिसको सङ्ख्या only B is equal to यसको पनि फर्मुला छ number of B minus number of B intersection K, ठिक छ। अनि यसलाई सोल्भ गर्ने कति आउँछ 40 आयो, ठिक छ। त यो भन्दा यो कतिले कम छ भन्नुको अर्थ यो भन्दा यो कतिले बढी छ त 40ले बढी छ, ठिक छ। त्यहाँ के लेख्ने, कलिउड चलचित्र मात्र मन पराउने मानिसहरूको सङ्ख्या बलिउड चलचित्र मात्र मन पराउने मानिसहरूको सङ्ख्या भन्दा 40ले बढी छ भयो मेरो एन्सर, ठिक छ। यति गरिदिनु क्वेसन नम्बर 1 को सबै समाधान भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 मा के सोधेको छ कि वार्षिक चक्रीय प्रणाली अन्तर्गत कुनै रकमको 2 वर्ष र 3 वर्षमा हुने मिश्रधन क्रमशः 60,500 र 66,550 रहेको छ, ठिक छ। यसमा के दिएको छ कि 2 वर्ष 3 वर्षको मिश्रधन दिएको छ, नत्र पैसा दिएको छ, कति रकम त्यसले ऋण लिएको छ अथवा सापेटी लिएको छ त्यो दिएको छैन। अनि यसमा रेट पनि दिएको छैन, मात्र के दिएको छ समय दिएको छ, 2 वर्षको मिश्रधन यति हुन्छ, त्यस्तै 3 वर्षको मिश्रधन यति हुन्छ, त्यो मात्र यसमा दिएको छ, ठिक छ। त जुन जुन दिएको छैन त्यसलाई हामीहरूलाई के मान्नुपर्छ, लेट गर्ने, ठिक छ। त समाधान अनि यहाँ मानौ साबा इक्वल टु मैले के एक्स मानिदिएँ अनि ब्याज दर are equal to R percent मैले लेट गरिदिएँ, ठिक छ। अनि 2 वर्षको चक्रीय मिश्रधन कति छ 60,500, त्यस्तै 3 वर्षको चक्रीय मिश्रधन कति छ 66,550 दिएको छ, ठिक छ। यति त छ। त क्वेसन नम्बर ए मा के सोधेको छ यहाँ कि वार्षिक चक्रीय मिश्रधन निकाल्न प्रयोग गरिने सूत्र लेख्नुहोस्, ठिक छ। यसमा भन्छ के सूत्र लेख्नको लागि, त C equal to P 1 plus R by 100 को पावर टी, यो मेरो सूत्र भयो त्यसको, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के भनेको छ कि जम्मा गरिएको के साबा रकम र ब्याज दर कति थियो होला, ठिक छ। कि साबा रकम भन्छ भन्नुको अर्थ पी र ब्याज दर आर, यो दुवै भन्छ निकाल्नको लागि, ठिक छ। त 2 वर्षको लागि लिने, ठिक छ। त साबा कति छ एक्स, ब्याज दर आर पर्सेन्ट, दुई समय 2 वर्ष हैन, CA1 कति छ 60,500, ठिक छ। त सूत्र अनुसार CA1 equal to P 1 plus R by 100 को पावर टी, मान पुट गर्ने पी को साटामा एक्स 1 प्लस are को साटामा आर जस्ताको त्यस्तै डिभाइड बाई 100 को पावर 2 यहाँ गरिदिने अनि यसलाई इक्वेसन 1 लेट गर्ने, ठिक छ। अनि यो यसको साटामा 60,500, ठिक छ। यो मेरो के इक्वेसन 1 भयो। त्यस्तै 3 वर्षको लागि, ठिक छ। 3 वर्षको लागि साबा पी छ एक्स, ब्याजदर 8%, समय 3 वर्ष हैन। अनि त्यो कति छ त्यसको 3 वर्षको चक्रीय मिश्रधन 66,550 हैन। त सूत्र अनुसार CA2 equal to P 1 plus R by 100 को पावर टी मान पुट गर्ने, यो कति छ 66,550 बराबर एक्स भने 1 प्लस आर बाई 100 को पावर टी, यसलाई इक्वेसन सेकेन्ड गर्ने, ठिक छ। त इक्वेसन सेकेन्डमा इक्वेसन फर्स्टले के डिभाइड गर्ने, इक्वेसन सेकेन्डमा इक्वेसन फर्स्टले के डिभाइड गर्ने, अनि त्यो लेख्ने यहाँ के समीकरण 2 मा समीकरण 1 ले भाग गर्दा, ठिक छ। त भाग गर्ने त समीकरण 2 माथि लेख्ने, यसलाई माथि अनि यसलाई तल। त मैले माथि लेखिदिएछु पनि तल, यो एक्स एक्स क्यान्सल भयो, 1 प्लस आर बाई 100 को power whole to the power कति छ 3, अनि 1 प्लस आर बाई 100 को power whole to the power कति दिएको छ 2 दिएको छ, ठिक छ। त यसलाई हामी यो लेखेछ नि 1 प्लस आर बाई 100 को पावर 3 लाई हामी के 1 प्लस आर बाई 100 को पावर 2 अनि फेरि इन्टु 1 प्लस आर बाई 100 को पावर 1 त यहाँ लेख्न सक्छौँ, ठिक छ। अनि यहाँ तलमा के छ 2, त यो र यो के क्यान्सल भयो, त बाँच्छ के मात्र यो बाँच्छ, ठिक छ। अनि यतिमा यदि यतिले डिभाइड गर्छौँ नि त 1.1 आउँछ, ठिक छ। कति 1.1 आउँछ, त यो 1.1 जस्ताको त्यस्तै, त्यसपछि यो लिने, यो 1 योबाट घटाउने, त योबाट यो घटाउँदाखेरि कति आयो 0.1 आयो, ठिक छ। त आर बाई 100 छ, यो 100 ले के गर्ने यो 0.1 मा मल्टिप्लाई गर्ने, त यो r equal to 0.1 into 100 गर्ने, कति आउँछ 10% आइहाल्छ, ठिक छ। के कति आयो 10% आयो, ठिक छ। तब त रेट त आयो 10%, तर हामीहरूलाई के निकाल्नु छ पी पनि निकाल्नु छ, ठिक छ। पी त के गर्ने कि आर को मान छ नि यो 10% आएको छ, त्यो आर को मान के समीकरण 1 अथवा समीकरण 2 मा पनि तपाईहरू राख्न सक्नुहुन्छ, जुन इच्छा लाग्छ त्योमा राख्ने, ठिक छ। त मैले के समीकरण 1 मा राखिदिएको छु, ठिक छ। त आर को मान समीकरण 1 मा राख्दा, ठिक छ। त समीकरण 1 छ कति यी 60,500 is equal to x अनि 1 प्लस आर को सट्टा मैले 10 पुट गरेँ, किनभने आर को मान कति आएको छ 10 आएको छ। अनि डिभाइड बाई 100 त्यसको होल टु the power 2, यसलाई सल्भ गर्यो हैन। यतिमा 100 ले डिभाइड गर्छ त 0.1 आउँछ, 1 एड गर्दाखेरि 1.1 अनि त्यसको स्क्वायर गर्छ नि त 1.21 भइहाल्छ, ठिक छ। अनि एक्स छ, अब एक्स निकाल्नु छ भने यो 1.21 ले के यसमा के डिभाइड दिने, ठिक छ। त एक्स is equal to 60,500 divide by 1.21 अनि सल्भ गर्दाखेरि कति आयो 50,000 आयो, ठिक छ। भन्नुको अर्थ त्यसको साबा अथवा साबा रकम कति हुन्छ 50,000 भयो अथवा सापट्टि लिएको रकम यति, अनि ब्याजदर कति भयो 10%, त्यसको ब्याजदर। यो मेरो दुवैके एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ, क्वेसन नम्बर सीमा कि अर्धवार्षिक प्रणालीमा सोही रकम, के भनेको छ सोही रकम भन्नुको अर्थ जति रकम आयो नि 50,000 त्यही रकम र ब्याज दरमा यति वर्षमा प्राप्त हुने ब्याज रकम पत्ता लगाउनुहोस्। यो वर्ष दिएको छ नि 1 बाई 1 बाई 2, यसलाई कसरी पढ्ने 1.1/2 वर्ष पढ्ने, के 1.1/2, अनि यसलाई सोल्भ गर्ने, यो 2 यसमा मल्टिप्लाई गर्ने अनि यो एड गर्ने, त 2 1 जा 2 अनि 1 एड गर्छ त कति भइहाल्छ 3/2 वर्ष भइहाल्छ। कति हुन्छ 3/2 वर्ष। त टीको साटामा अब हामी के डाइरेक्ट 3/2 पुट गर्छौँ, ठिक छ। त के भनेको छ सोही रकम भन्नुको अर्थ 50,000 रकम छ, ब्याजदर पनि सेम छ, त 10% छ, समय मात्र यसमा के फरक दिएको छ 1.1/2, अनि त्यसलाई सोल्भ गर्दाखेरि 3/2 वर्ष लेख्ने हैन। त समय 3/2 वर्ष छ, ठिक छ। त के छ निकाल्नु हामीहरूलाई अर्धवार्षिक चक्रीय ब्याज, ठिक छ। त अर्धवार्षिक चक्रीय ब्याज अनुसार यसलाई सल्भ गर्ने, P 1 plus R by 200 को पावर 2t अनि माइनस 1, ठिक छ। 50,000 जस्ताको त्यस्तै 1 प्लस यो R rate by divide by 200 गर्छौँ नि त 0.05 आउँछ, ठिक छ। अनि 2 इन्टु टी को मान कति दिएछ 3/2, त्यहाँ 3/2 लेख्दाखेरि यो 2 ले यो 2 क्यान्सल गर्यो त मात्र के आयो 3 आयो यहाँ, ठिक छ। अनि यो 1 माइनस 1 जस्ताको त्यस्तै यो 1 यसमा एड गर्ने 1.05 भइहाल्छ हैन। त्यसको क्यू गर्दाखेरि कति हुन्छ यति भइहाल्छ, त्यहाँबाट 1 घटाउँदाखेरि 0.1576 25 ले मल्टिप्लाई गर्छौँ नि त 7,881.25 आइहाल्छ, ठिक छ। त्यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 3 मा के सोधेको छ यसमा कि विक्रम सम्वत 2078 सालको सुरुमा एउटा महानगरको जनसङ्ख्या 6 लाख थियो। सोही महानगरको जनसङ्ख्या विक्रम सम्वत 2080 को अन्त्यमा 7,98,000 600 रहेछ, ठिक छ। यति त रहेको छ, त्यसमा गिभन छ त्यो लेखिलिनु, ठिक छ। महानगरको सुरुको जनसङ्ख्या कति छ? 6 लाख छ हैन। विक्रम सम्वत 2080 को अन्त्यमा त्यो जनसङ्ख्या कति भयो? 7,98,600 भयो, ठिक छ। समय कति भइहाल्छ? 3 वर्ष भइहाल्छ। त समय 3 वर्ष कसरी भयो? यहाँबाट विद्यार्थीहरूले के गर्छ कि 2080बाट डाइरेक्ट 2078 घटाउँदाखेरि डाइरेक्ट 2 वर्ष लेखिलिन्छ, ठिक छ। तर यहाँ 2 वर्ष हुँदैन, यहाँ मैले 3 वर्ष लेखेको छु। त किन? यहाँ हेर्नुहोस् त के भनेको छ कि 2078 को सुरुमा, भन्नुको अर्थ 2078 सुरु हुने बित्तिकै छ त्यो। अनि तब यहाँ के भन्छ 2080 को अन्तमा, त भन्नुको अर्थ 2078 लिनुपर्छ, के 2078 लिनुपर्छ त्यो वर्षको। त 2078 तब 79 तब 80 को अन्तमा जान्छ, ठिक छ। त 3 वर्ष भइहाल्छ, यहाँ कति वर्ष हुन्छ? 3 वर्ष भइहाल्छ, ठिक छ। त समय 3 वर्ष भयो, ठिक छ। क्वेसन नम्बर ए मा के सोधेको छ कि यदि कुनै ठाउँको सुरुको जनसङ्ख्या XO, T वर्ष पछिको जनसङ्ख्या PT र वार्षिक जनसङ्ख्या वृद्धि दर Y% भए PT लाई XO, T र Y को रूपमा व्यक्त गर्नुहोस्, ठिक छ। त PT is equal to XO 1 plus Y by 100 को पावर T भइहाल्यो मेरो एन्सर, ठिक छ। यति नै गरिदिनु भइहाल्छ। त्यस्तै बीमा के भनेको छ कि सो महानगरको जनसङ्ख्या वृद्धि दर कति थियो, ठिक छ। त्यो महानगरको जनसङ्ख्या वृद्धि दर कति भइहाल्छ भन्नुको अर्थ आर सोधिरहेको छ, यो कति हुन्छ यसमा, ठिक छ। त त्यसको सुरुको जनसङ्ख्या त 6 लाख हैन, अनि त्यसको अन्तिम जनसङ्ख्या पनि दिएको छ अनि समय पनि दिएको छ। त फर्मुला युज गरिदिने, PT is equal to PO1 plus R by 100 को पावर T गरेर, ठिक छ। PO PT दिएको छ, समय पनि दिएको छ। PT is equal to PO1 plus R by 100 को पावर T, के निकाल्नु छ? रेटै निकाल्नु छ। यसमा के यतिले डिभाइड गर्ने, ठिक छ। यसमा यतिले डिभाइड गर्दाखेरि कति आउँछ? 1.331 आयो, ठिक छ। 1 प्लस R by 100 को पावर 3 त छँदैछ, अनि यो 1.331 छ नि, 1.331, यो 1.331 1.1 को क्यू छ, यो याद राख्ने, ठिक छ। 1.1 को क्यू छ, ठिक छ। त 1.1 को क्यू गर्ने यति नै आउँछ, ठिक छ। यो 3 यो 3 क्यान्सल भयो, ठिक छ। त 1.1 is equal to 1 plus R by 100 आयो, ठिक छ। यो 1 इक्वल टु भन्दा यो साइड आउँछ भने 0.1 घटाउनु पर्छ नि, 0.1 भयो R by 100, यो 100 ले डाइरेक्ट यसमा मल्टिप्लाई गर्ने कति आउँछ? 10% आइहाल्छ, ठिक छ। त रेट कति आयो त्यसको? 10% आयो, त्यो मेरो एन्सर भयो, ठिक छ। सीमा के सोधेको छ कि यही प्रकारले वृद्धि हुँदै जाँदा विक्रम सम्वत 2082 को अन्त्यमा सो महानगरको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस्, हैन। अनि 2080 सालको सुरुको जनसङ्ख्या कति छ? यति छ, ठिक छ। 2080 सालको यो सुरुको जनसङ्ख्या भइहाल्छ, ठिक छ। 2082 सालको अन्त्यमा सो महानगरको जनसङ्ख्या PT is equal to what, ठिक छ। समय कति भइहाल्छ? 2 वर्ष भइहाल्छ। सूत्र अनुसार PT is equal to PO 1 plus R by 100 को पावर T, अनि मान ढालेर सोल्भ गर्दाखेरि कति आउँछ कि 9,66,000, कति आयो? 9,66,306 भइहाल्छ। यति त्यहाँको जनसङ्ख्या हुन्छ, ठिक छ। त के लेखिदिनु यहाँ कि 2082 को अन्त्यमा सो महानगरको जनसङ्ख्या 9,66,306 हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 4 मा के दिएको छ कि पर्सनले पाउन्ड स्टेलिङ 1 बराबर RS 150 को विनिमय दरमा रुपैयाँ 8,49,900 साटासाट गरेछ, ठिक छ। कति छ? 8,49,900 साटासाट गरेको छ, ठिक छ। एक हप्ता पछि नेपाली मुद्रा 5% ले अधिमूल्यन हुन्छ। के भनेको छ कि नेपाली रुपैयाँ 5% ले के अब अधिमूल्य भएको छ एक हप्ता पछि, ठिक छ। क्वेसन नम्बर ए मा के सोधेको छ यहाँ कि उनले नेपाली रुपैयाँ 8,49,900 सँग कति पाउन्ड स्टेलिङ साटेछन् पत्ता लगाउनुहोस्, ठिक छ। त आरएस 150 बराबर 1 पाउन्ड स्टेलिङ हुन्छ हैन। आरएस 1 बराबर कति पाउन्ड स्टेलिङ भइहाल्छ? 1/50 पाउन्ड स्टेलिङ हुन्छ। तर हामीहरूसित कति पैसा छ? यति छ, ठिक छ। त के गर्ने यहाँबाट 849900 इन्टु 1/150 के पाउन्ड स्टेलिङ लेख्ने अनि यतिले यसमा के डिभाइड गर्ने, यतिले यसमा डिभाइड गर्छौँ नि त कति आउँछ? 5666 पाउन्ड स्टेलिङ भइहाल्छ, ठिक छ। कति हुन्छ? 5666 पाउन्ड स्टेलिङ मैले त्यही यहाँ गरेको छु, ठिक छ। त्यति छ, यतिमा के यतिमा यतिले डिभाइड गर्ने अनि जति आउँछ त्यति के पाउन्ड स्टेलिङ भइहाल्छ। भन्नुको अर्थ यति नेपाली रुपियाँ छ नि 8,49,900, यति नेपाली रुपियाँको 5666 पाउन्ड स्टेलिङ मात्र हुन्छ, ठिक छ। बीमा के सोधेको छ कि 5% अधिमूल्य पछि नेपाली रुपियाँको शर्तमा पाउन्ड स्टेलिङ 1 को नयाँ विनिमय दर कति हुनेछ? के भनेको छ? नयाँ विनिमय दर निकाल्नको लागि त्यो एउटा कुरा याद राख्ने, अधिमूल्य भन्छ नि, अधिमूल्य त माइनस गर्ने, अवमूल्य भन्छ नि, अवमूल्यन यो भन्छ भने प्लस गर्ने, यो याद राख्ने। अधिमूल्य भन्छ भने माइनस, अवमूल्य भन्छ भने के प्लस गर्ने, ठिक छ। त अधिमूल्यन पछिको नयाँ विनिमय दर 1 pound sterling is equal to RS 150 minus 150 into 5 divide by 100 अनि यसलाई सल्भ गर्दाखेरि कति आयो? 142.5 आउँछ। भन्नुको अर्थ 1 पाउन्ड स्टेलिङ बराबर कति आयो? 142.5 आयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि नेपाली मुद्राको अधिमूल्यन 5% बढेपछि प्रसन्नले पाउन्ड स्टेलिङलाई नेपाली मुद्रामा साट्ने निर्णय गरेमा कति नाफा वा नोक्सान हुन्छ त्यो भन्छ फाइन्ड आउट गर्नको लागि, ठिक छ। भन्नुको अर्थ त्योसित कति पैसा थियो? 8,49,900 नेपाली रुपियाँ थियो, ठिक छ। यति रुपियाँले त्यसले के गर्यो? फर्स्टमा पाउन्ड स्टेलिङमा साटिदियो, ठिक छ। अनि तब के अधिमूल्यन भइसकेपछि जुन पाउन्ड स्टेलिङ छ नि 5666, त्यसलाई फेरि के त्यसले नेपाली रुपियाँमा फेरि साटिरहेको छ। त अधिमूल्यन पछिको जुन नयाँ विनिमय दर छ नि त्यो अनुसार यसलाई सल्भ गर्ने, ठिक छ। त 1 पाउन्ड स्टेलिङ बराबर कति छ? 142.5 नयाँ विनिमय दर छ यो, ठिक छ। त कति पाउन्ड स्टेलिङ छ? 5666 पाउन्ड स्टेलिङ छ, हैन। त यति बराबर कति भइहाल्छ? यतिमा मल्टिप्लाई गर्ने कति हुन्छ? 8,07,405 भइहाल्छ के रुपियाँ हुन्छ। त यो रुपियाँ के बुझ्ने? विक्रय मूल्य बुझ्ने। एउटा कुरा याद राख्ने कि अधिमूल्यन भइसकेपछिको जुन नेपाली रुपियाँ आउँछ त्यो अथवा अधिमूल्यन भइसकेपछिको जुन नेपाली रुपियाँ आउँछ त्यो, त्यसलाई अलवेज के बिमु मान्ने, ठिक छ। बिमु मान्ने, अलवेज बिमु मान्ने, ठिक छ। अनि सुरुको रकमलाई अलवेज के क्रय मूल्य मान्ने, ठिक छ। के क्रय मूल्य मान्ने, यो याद राख्ने, ठिक छ। त यो भयो के मेरो क्रय मूल्य अनि यो भयो के विक्रय मूल्य, ठिक छ। त कुन बढी छ? यो बढी छ कि यो बढी छ? यो बढी छ। त योबाट के यो घटाउने नोक्सान भइहाल्छ। त्यहाँ मैले त्यहीँ लेखेको छु यति is less than यति, त्यसैले उसलाई नोक्सान हुन्छ। त नोक्सान रकम is equal to कति हुन्छ? यति माइनस यति गर्छु भनेको 42,495, त्यसलाई के नोक्सान भइहाल्यो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 5मा, क्वेसन नम्बर 5मा के भनेको छ कि वर्गाकार आधार भएको पिरामिड आकारको टेन्टको आधारको क्षेत्रफल 256 वर्ग मिटर छ र उचाइ 6 मिटर छ, ठिक छ। के भनेको छ? एउटा टेन्ट छ, त्यसको आधार के छ? वर्गाकार दिएको छ। भन्नुको अर्थ सबै साइड के बराबर जस्तो दिएको छ, ठिक छ। अनि त्यसको क्षेत्रफल कति दिएको छ? 256 दिएको छ। अनि त्यसको उचाइ कति छ? 6 मिटर दिएको छ, ठिक छ। त्यो गिभन दिएको छ, त्यो लेखिलिनु, ठिक छ। वर्गाकार आधारको क्षेत्रफल 256 मिटर स्क्वायर छ, पिरामिडको उचाइ 6 मिटर छ, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ? एमा कि वर्गाकार आधार भएको एउटा पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्, ठिक छ। त के भनेको छ? त्रिभुजकार सतहको, ठिक छ। त्यसको क्षेत्रफल पत्ता लगाउने सूत्र सिम्पल भइहाल्छ, 2AL गरिदिनु भइहाल्यो, के 2AL, ठिक छ। यसलाई हामी के छड्के सतहको क्षेत्रफल पनि भन्न सक्छौँ, जसलाई हामी के लेटरल सर्फेस एरिया भन्छौँ। अनि त्यसलाई के LSA ले डिनोट गर्छ, ठिक छ। LSA ले डिनोट गर्छ। त त्रिभुजकार सतहको क्षेत्रफल LSA equal to 2AL भयो, मेरो एन्सर आयो। त त बीमा के भनेको छ कि टेन्ट बनाउन प्रयोग भएको कपडाको सतहको क्षेत्रफल निकाल्नुहोस्, ठिक छ। अब त्यो टेन्ट बनाउँदाखेरि केही न केही कपडा त युज भयो, त्यो कपडाको सतहको क्षेत्रफल निकाल्नु पर्छ, ठिक छ। त टेन्टको वर्गाकार आधारको क्षेत्रफल A equal to L square भयो, ठिक छ। एल स्क्वायर अथवा ए स्क्वायर गरिदिनु, ठिक छ। ए स्क्वायर नै गर्ने, ठिक छ, एल स्क्वायर नगर्ने, ए स्क्वायर गर्ने, ठिक छ। त ए कति दिएछ 256 is equal to A square भयो, ठिक छ। यहाँबाट ए को मान निकाल्दाखेरि कति आउँछ? ए को मान 16 आउँछ। ए को मान कति आयो? 16 आयो, ठिक छ। त पिरामिडको छड्के उचाइको फर्मुला के युज गर्ने? Root under h square plus a by 2 को होल स्क्वायर, अनि सल्भ गर्दाखेरि कति आयो? 10 मिटर। त्यसको के पिरामिडको छड्के उचाइको त्यो लम्बाइ आयो, ठिक छ, 10 मिटर भयो। अब टेन्ट बनाउन कपडाको सतहको क्षेत्रफल LSA equal to 2AL, अनि यसलाई सल्भ गर्दाखेरि कति भयो? 320। अब यहाँबाट कुनै कुनै विद्यार्थीले यो फर्मुला युज गर्छ ए स्क्वायर प्लस 2AL, तर यो फर्मुला त्यसमा नयुज गर्ने, ठिक छ। यो फर्मुला यसमा नयुज गर्ने, किनभने टेन्ट बनाउनु छ नि, त टेन्ट बनाउँछ भने टेन्ट त के जमिनमा बन्छ, त जमिनमा कपडा बिछाएको छैन, कपडा के त्यसको वरिपरि लागेको छ, ठिक छ। त त्यसको 2AL को क्षेत्रफल फर्मुला मात्र युज गर्ने, ठिक छ। त यति भइहाल्यो। त्यसपछि क्वेसन नम्बर सीमा के सोधेको छ कि आरएस 250 प्रति वर्ग मिटर दरले कपडाको खर्च कति लाग्ला पत्ता लगाउनुहोस्, ठिक छ। भनेको अर्थ के भनेको छ, त्यो कपडामा कति खर्च लाग्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त एक वर्ग मिटरमा कति लाग्छ? 250 लाग्छ, ठिक छ। त कति छ? 320 वर्ग मिटर स्क्वायर छ। त 320 वर्ग मिटरमा के 320 इन्टु 250 मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 80,000 खर्च लाग्छ त्यो कपडामा, ठिक छ। कति लाग्छ? 80,000 खर्च लाग्छ। मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो। के दिएको छ यसमा कि दिएको चित्रमा समान आधार भएका एउटा बेलना र एउटा सोली मिली बनेको खेलौना छ जसको व्यास 10 सेन्टिमिटर छ। कति दिएको छ? 10 सेन्टिमिटर छ, ठिक छ। उक्त खेलौनाको बेलनाकार भागको लम्बाइ 14 सेन्टिमिटर र सोलीको उचाइ 12 सेन्टिमिटर दिएको छ, ठिक छ। के दिएको छ यसमा कि एउटा बेलना छ र एउटा सोली छ। बेलनाको उचाइ पनि दिएको छ र सोलीको उचाइ पनि दिएको छ। बेलनाको उचाइ छ यति र सोलीको उचाइ यति छ। अनि त्यो के छ कि त्यो बेलनाको आधारको व्यास दिएको छ, ठिक छ, जसको व्यास पनि हामी मान्न सक्छौँ अथवा आधारको व्यास पनि छ, ठिक छ। त गिभन के छ त्यो सब यसमा लेख्ने, ठिक छ। त बेलनाको आधारको अर्धव्यास r equal to d by 2 5 centimetre भयो। बेलनाको उचाइ 14 सेन्टिमिटर, सोलीको उचाइ 12 सेन्टिमिटर। बेलनाको उचाइलाई हामी के h1 late गरेछौँ, यो ध्यान दिने। त्यस्तै सोलीको उचाइलाई h2 late गरेको छौँ, यो ध्यान दिने, ठिक छ। त्यसपछि के निकाल्ने? सोलीको छड्के उचाइ L equal to root under h2 को square plus r square, solve गर्दाखेरि कति आउँछ? 13 आउँछ, ठिक छ। त यो मेरो भयो के त्यो सोलीको छड्के उचाइ आयो, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ यहाँ कि उक्त खेलौनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको छ, ठिक छ। त त्यो खेलौनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ त्यो भन्छ त्यसमा लेख्नको लागि, ठिक छ। त TS equal to pi r L plus 2 pi r h1 plus pi r square, त्यो यसको के फर्मुला भइहाल्यो, ठिक छ। त्यस्तै बीमा के सोधेको छ खेलौनाको सोली भागको छड्के उचाइ कति होला। के सोधेको छ कि खेलौनाको सोली भागको छड्के उचाइ कति होला, ठिक छ नि। त यो जुन प्रोसेस यहाँ गरेछौँ नि हामी, यो प्रोसेस, यो सेम प्रोसेस लिएर के यहाँ गरिदिनु, ठिक छ, यहाँ गरिदिनु भइहाल्छ। नत्र के डाइरेक्ट यो यहाँ गरेछौँ भने यसको मान डाइरेक्ट यहाँ लेखिदिनु, नत्र यो सेम प्रोसेस लिएर यसमा यहाँ गरिदिनु, बीमा भइहाल्छ, ठिक छ। त मैले यहाँ गरिदिएको छु, म यहाँ के डाइरेक्ट यसको एन्सर लेखिदिएको छु, ठिक छ। के छ कि खेलौना भागको छड्के उचाइ L equal to 13 centimetre direct मैले लेखिदिएछु, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ यहाँ कि यदि व्यास र सोलीको उचाइ नापलाई साटासाट गरी अर्को उस्तै खेलौना बनायो भने प्रति वर्ग सेन्टिमिटर एउटै दरमा रङ लगाउँदा कुन चाहिँ खेलौनामा बढी खर्च लाग्ला हिसाब गरी देखाउनुहोस्, ठिक छ। यसमा के भनेको छ कि व्यास र सोलीको उचाइको नापलाई साटासाट गरेको छ, ठिक छ। अनि तब के त्यसको अर्को खेलौना बनाएको छ, तब निकाल्नु छ। अब दुवै खेलौनामा रङ लगाउँदाखेरि कुन खेलौनामा बढी रकम लाग्छ, ठिक छ, त्यो निकाल्नु छ हामीहरूलाई, ठिक छ। त पहिलो खेलौनाको लागि जुनमा हामी के त्यसको सोलीको व्यास र उचाइ साटासाट गरेको छैनौँ, ठिक छ, त्यसको लागि त कति आउँछ यसको कि 722.85 आउँछ, ठिक छ, 722.85 सेन्टिमिटर स्क्वायर भइहाल्छ, ठिक छ। त्यस्तै दोस्रो खेलौनामा जसलाई हामी के त्यसको व्यास र सोलीको उचाइ साटासाट गरेको छौँ, ठिक छ, त गर्दाखेरि कति आउँछ त्यसलाई सोल्भ गर्छु त यो आउँछ के 861.01 आउँछ, ठिक छ। त यो बढी आयो कि यो बढी आयो? यो बढी आयो। यदि मानिलिनु कि रेट एक रुपियाँ पनि छ भने यो 861 खर्च लाग्छ यो खेलौनामा, त्यस्तै यसमा 722 खर्च लाग्छ, त यो बढी लाग्यो, ठिक छ। त भन्नुको अर्थ दोस्रो खेलौनामा के बढी खर्च लाग्छ, ठिक छ। त्यसमा लेख्ने के दोस्रो वाला खेलौनामा बढी खर्च लाग्छ किनभने दोस्रो खेलौनाको पुरा सतहको क्षेत्रफल बढी छ त्यसैले, ठिक छ। अनि यो सबै प्रोसेस त्यसमा गरेर हेराउनु पर्छ हामीहरूलाई, ठिक छ। यो सबै प्रोसेस तपाईहरू के नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। क्वेसन नम्बर 7 मा के भनेको छ कि एउटा आयतकार ट्याङ्कीको भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः दिएको छ, ठिक छ, 12, 9 र 7 मिटर दिएको छ, ठिक छ। त्यसमा गिभन के दिएको छ त्यो लेख्ने हैन। त आयतकार ट्याङ्कीको लम्बाइ, चौडाइ र उचाइ कति छ 7 मिटर दिएको छ, ठिक छ। क्वेसन नम्बर ए मा के सोधेको छ कि उक्त ट्याङ्कीको भित्री 4 भित्तामा प्रति 7 वर्ग मिटरको रु 245 को दरले रङ लगाउँदा लाग्ने खर्च निकाल्नुहोस्, ठिक छ। के भनेको छ कि 7 वर्ग मिटरमा कति रुपियाँ लाग्छ 245 लाग्छ भने टोटल खर्च कति हुन्छ त त्यसको लागि के त्यो ट्याङ्कीको 4 भित्ताको क्षेत्रफल निकाल्नु पर्छ। त 4 भित्ताको क्षेत्रफलको फर्मुला यो छ, ठिक छ। मान पुट गर्ने कति आयो 294 मिटर स्क्वायर, ठिक छ। त 7 वर्ग मिटरको दरमा कति छ 245 छ। त 1 वर्ग मिटरमा के भइहाल्छ 245 डिभाइड बाई 7 भयो, कति छ 294 इक्वल टु 245 डिभाइड बाई 7 इन्टु 294। अनि यसलाई सोल्भ गर्दाखेरि यतिमा यतिले के मल्टिप्लाई गर्ने अनि 7 ले डिभाइड गर्ने कति आउँछ 10,290 रुपियाँ के खर्च लाग्ला, ठिक छ, यदि रङ लगाउँछु तब, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के सोधेको छ कि प्रति लिटर 15 पैसाको दरले उक्त ट्याङ्की भर्न लाग्ने खर्च रुपैयाँमा पत्ता लगाउनुहोस्, ठिक छ। के भनेको छ कि प्रति लिटर 15 पैसाका दरले त्यो टंकी भर्न कति रुपैयाँ खर्च लाग्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त एउटा कुरा याद राख्ने कि 1 मिटर क्युब बराबर के 1000 लिटर्स पानी हुन्छ, ठिक छ। अनि यसमा के भनेको छ लिटर भनेको छ, त लिटर भन्ने बित्तिकै के निकाल्ने त्यसको भल्युम निकाल्ने, ठिक छ। त उक्त आयतकार ट्याङ्कीको भल्युम भन्नुको अर्थ आयतन कति हुन्छ L into B into H, अनि यो सबैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 576 मिटर क्युब आयो, ठिक छ। त 1 मिटर क्युब बराबर कति हुन्छ 1000 लिटर वाटर हुन्छ, ठिक छ। त 576 मिटर क्युब इक्वल टु यो 1000 यसमा मल्टिप्लाई गर्ने कति भयो 7,56,000 लिटर्स वाटर भयो, ठिक छ। त 1 लिटर वाटरमा कति रुपियाँ लाग्छ यसमा पैसा दिएको छ 15 पैसा लाग्छ, अनि त्यसलाई के रुपियाँमा कन्भर्ट गरिलिनु, ठिक छ। त 1 लिटरमा कति हुन्छ 15 बाई 100 रुपियाँ लाग्छ। त कति लिटर छ 7,56,000 लिटर छ दिएको छ, ठिक छ। त 7,56,000 इन्टु 15 डिभाइड बाई 100, अनि यसलाई सोल्भ गर्दाखेरि कति रुपियाँ आउँछ यहाँ 1,13,400, कति 1,13,400 रुपियाँ आउँछ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। के दिएको छ कि यदि कुनै समानान्तरीय श्रेणीको चौथो पद 18 र पहिलो आठौं पदसम्मको योगफल 160 भए, ठिक छ। गिभन छ लेखिलिनु के चौथो पद T4 18 हैन, पहिलो आठौं पदसम्मको योगफल 160 दिएको छ, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ, क्वेसन नम्बर ए मा के सोधेको छ कि पहिलो पद ए र अन्तिम पद बी भएको समानान्तरीय अनुक्रमको n वटा पदहरूको योगफल कति हुन्छ, ठिक छ। त Sn equal to n by 2 a plus b भइहाल्छ यसको एन्सर, ठिक छ। त्यस्तै बीमा के सोधेको छ, श्रेणीको पहिलो पद र समान अन्तर पत्ता लगाउनुहोस्, ठिक छ। त्यो श्रेणीको के पहिलो पद भन्नुको अर्थ ए र समान अन्तर डी भन्छ निकाल्नको लागि, ठिक छ। त S8 कति दिएछ 160, त्यसको फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि एउटा समीकरण बन्छ यो, ठिक छ। त्यस्तै T4 यसलाई सल्भ गर्दाखेरि यो अर्को समीकरण बन्यो, ठिक छ। त्यसमा के लेख्ने, समीकरण 2 मा 2 ले गुणन गरी समी 1 बाट घटाउँदा, समीकरण 2 मा के 2 ले मल्टिप्लाई गर्ने अनि योबाट के घटाउने, ठिक छ। त मल्टिप्लाई गर्दाखेरि यसमा कति भइहाल्छ, 2a plus 6d is equal to 36 भइहाल्छ, ठिक छ। यो हुन्छ त योबाट के घटाउने, त यो क्यान्सल भइहाल्छ, योबाट यो घट्छ त d आउँछ, योबाट यो घट्छ त 4, त d को मान कति आयो 4 आयो, ठिक छ। अब यो d को मान लिएर समीकरण 1 मा पुट गर्ने, ठिक छ। त d को मान समीकरण 1 मा राख्दा सल्भ गर्दाखेरि a को मान कति आयो 6 आयो, ठिक छ। A को मान कति आयो यहाँ 6 आयो, ठिक छ। त पहिलो पद a कति भयो 6 अनि समान अन्तर d कति भयो 4 भयो, ठिक छ। क्वेसन नम्बर c मा के भनेको छ, के पहिलो 16 पदहरूको योगफल 576 होला त हिसाब गरी देखाउनुस्। के भनेको छ कि पहिलो 16 वटा पदहरूको योगफल 576 हुन्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त पहिलो पद के भयो 6, समान अन्तर 4, पद संख्या 16 हैन, 16 वटा पदहरूको योगफल S16 equal to what, त सूत्र अनुसार S16 is equal to 16 divide by 2 अनि 2 इन्टु ए को मान मल्टिप्लाई गर्ने 6 दिएको छ प्लस अनि यो 15 इन्टु 4, 15 किन भयो 16 बाट घट्दाखेरि 15 भइहाल्छ 15, अनि यसमा मल्टिप्लाई गर्ने यो दुवै जोड्ने, जोडिसकेपछि जति आउँछ त्यतिमा के 8 ले मल्टिप्लाई गर्ने, जोड्दाखेरि कति भयो 72, त्यो 72 मा के 8 ले मल्टिप्लाई गर्ने कति आउँछ 576, त हो 576 यहाँ सोधेको छ, 576 पनि आयो, ठिक छ। त्यसमा लेखिदिनु हो हुन्छ यस भइहाल्यो, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। Best of luck.